त्यहाँभन्दा बिच आमासँग चाहिँ मम्मीसँग चाहिँ सबै बात भएको रहेछ। मलाई धेरै यस्तो पो छ, थिचोमिचो छ अहिले न तपाईँले आउनु न, तपाईँ विदेशबाट आएर कस्तो हुनुभयो, हामीलाई माया छ आउनु भन्दाखेरि ए के को आउनु भेना त, अब उहाँ बुढी त एक्लै पठाउने यत्रो जङ्गलको बाटो।
विदेशबाट मङ्सिरमा निस्किनु भएको अरे, एकचोटि आउनुभयो ससुराल, त्यहाँदेखि दिदी मात्रै आउनुभयो दुईचोटि चाहिँ
एकचोटि चाहिँ भेट्नु आउनुभयो, एकचोटि भेट्नु आउनुभयो हामीलाई पुसमा। एक दिदी चाहिँ एकचोटि मात्रै हो त्यहाँदेखि त।
एकचोटि आउनुभएको।
झिकाउँदाखेरि चाहिँ भेना नआउने अरे, भेना त अहिले त ठुलो पो हुनुभएछ क्या, हाम्रो भेना त धेरै माया लाग्छ।
त्यो उहाँ।
तपाईँ हेर्दै हुनुहुन्छ KDC online TV. Please subscribe now.
एक।
दर्शकवृन्द, यतिखेर फ्रेममा यहाँहरूले उहाँहरूको माइती पक्षका आफन्तहरू देखिराख्नु भएको छ। दाईले आफ्नो बहिनीको निमित्त, कल्पनाको निमित्त आँसुहरू धेरै बगाउनु भएको छ। अहिले पनि यहाँहरूले देख्न सक्नुहुन्छ उहाँ रोइराख्नु भएको छ आफ्नो बहिनीको निमित्त, जो बेपत्ता छिन्, सम्पर्कविहीन छिन्। उहाँको आँसुले तपाईँलाई पोल्नेछ। कल्पनाजी, चाँडो आफ्नो बच्चाहरू सम्झिएर, आफ्नो घर परिवार सम्झिएर, माइती पक्षलाई सम्झिएर, यो दाजुको आँसुलाई सम्झिएर, त्यो भाउजूको गहभरिको आँसु देखेर अनि तपाईँको आफ्नो आफन्त त चिन्नुहुन्छ, किन माया मार्नुभयो? अवश्य पनि त्यो आँसुले फर्काउनेछ। आफ्नो बच्चाहरूको याद आएन तपाईँलाई कतिपय? तपाईँहरूको बहिनी हराएको छ होइन, कल्पना हराएको छ।
हजुर हजुर हजुर
यहाँहरूलाई चाहिँ केसम्म थाहा छ, कहिलेसम्म सम्पर्क गर्नुभयो बताइदिनु त, भन्नु त। तपाईँलाई केही भन्नुभयो जाने बेला अथवा यहाँ छु उहाँ छु केही भन्ने कुरा गर्नुभयो?
हजुर, मेरो केही भनेन मेरो बहिनीले। हजुर, यहाँ छु यहाँ छु भनेर अब
ठिकै छ,
हजुर
केही भनेन।
हजुर केही भनेन। अब यतिखेर मलाई अब 4 11 गते गयो, 11 गते हिँडेपछि त्यो केही सामान्य कुरामा केही गरेर त्यहाँदेखिको अनि 12 गते चाहिँ अब उता काठमाडौँ के अरे भनेर गाईघाटको टिकट काटेछ बहिनीले।
हजुर
त्यहाँदेखिको अनि 14 गतेको कुराकानी 14 15 गते मेरो
14 गते चाहिँ सम्पर्क चाहिँ हरायो
14 गते चाहिँ हामीले थाहा पायौँ।
थाहा पायौँ। अनि
11 गते हिँडेको बहिनी 14 गते थाहा पायौँ।
के अरे हाम्रो मेरो छोराले मिस्टेक नगरेर म के अरे हाम्रो मेरो भान्जीको फोन नम्बरमा मेरो छोराले फोन गरेर माथि हामी लेकमा थियौँ, माथि लेकमा कोइला काट्दै थियौँ। अनि त्यसरी थाहा पाएर उनीहरूले अनि मिस्टेक आएको 15 गते फोन गर्दाखेरि म यहाँ छु दाजु भनेर त्यहाँदेखिको त्यो अब त्यस्तो कुरो गरेर काठमाडौँ छ भनेर भन्यो। त्यहाँदेखि हामी आयौँ, ओह्रा गिरानसम्म आयौँ। हामी तिनजना परिवार आयौँ, तिनजना मेरो छोरा मेरो श्रीमती आयौँ। अनि आएपछि के अरे मेरो छोरासँग फोन, के अरे मेरो कान्छो छोरासँग फोन गरेर अनि मेरो मम्मीसँग बोलेको। अनि बोलेपछि के अरे बुवा के अरे मेरो फुपू त काठमाडौँ छन् भनेर भनेको। त्यहाँदेखिको अनि मिस्त्रीसँग भनेर त्यहाँदेखिको फेरि अनि फेरि भाउजू बोल्यो, भाउजू बोलेपछि अनि एकपल्ट फेरि अनि ल है हामी अब सम्झौता भइहाल्यो, अब के छ हामी सन्तोकमाया जाउँ, ज्वाइँलाई बोलाउँ, ज्वाइँलाई बोलाएर हामी सल्लाह गरौँ, ज्वाइँसँग बोलौँ, ज्वाइँसँग बोल्नु, अब मेरो बुढी कहाँ पुगेको छ, खुद मान्छे खोज्नु भनेर त्यहाँदेखिको मेरो भनेर त्यो सल्लाह गरेर ज्वाइँसँग बोलेको। हजुर, अब हाम्रो मेरो जीवित मेरो चेली चाहिँ मैले कहाँ पुगेको छ जसरी आफ्नो मैले ज्वाइँलाई मैले उपाय गरेर मेरो हातबाट धोएर मैले 5-10 पाइला समातेर मैले दिएको उपाय मेरो कहीँबाट छैन, मेरो चेली खोजी पाऊँ।
अब 11 गते घरबाट हिँडेको रहेछ याम्कादेखि, अनि 4 गते के अरे 14 गते भनेपछि त शनिबार थियो नि हो कि साइला।
हजुर हजुर, 14 शनिबार।
अनि त्यहाँदेखिको 14 गते चाहिँ मेरै छोराले सोधेछ उहाँ बहिनीलाई, अब उहाँ सोल्टिनी फुपू नाताले सोल्टिनी के बडो होइन, अनि हाम्रो फुपू फोनमा बोल्नुहुन्न त, फोन पनि लाग्दैन त भन्दाखेरि उहाँ बहिनीले भन्नुभएछ भाउजू त माइत पो दिक्तेल पो आउनुभएको थियो, माइत पो जानुभएको थियो, अनि माइत आउनुभएको छैन र भन्दाखेरि मेरो छोराले सबै हल्ला गरो दुनियाँ, अनि किन आउनुभएको छैन यहाँ भनेर दुनियाँ गर्दाखेरि मात्रै खोजी भएको।
हाम्रो भान्जी।
नभए उहाँले ज्वाइँले चाहिँ अब भन्नुभएछ, अब रिसाले हो कि खुसाले हो कि हामीलाई थाहा छैन होइन।
नभए खोजी नै थिएन, थाहै थिएन नि।
उहाँले चाहिँ भन्नुभएछ दिक्तेल आएको मान्छे माइत जान्छ भनेर सोध्नुभएको रहेछ होइन। तर माइत गयो गएन मेरो बुढी भनेर बुढीलाई भन्न लाग्दा त हामीले एकचोटि सोध्नु त पर्थ्यो नि।
माइत गयो होला भन्नुभएछ, भनाइ गर्नु भएन।
4 दिनसम्म अब उहाँको केही अत्तो पत्तो नभएपछि अनि उहाँ घरबाट पनि फोन आयो, यताबाट पनि उता गर्ने भयो।
4 दिनसम्म खोजी बुढीलाई नलागेपछि त हामीलाई त गर्नुपर्ने नि। आयो आएन त्यहाँ कल्पना, लु मेरो छोराहरूलाई त भन्नुपर्ने नि ज्वाइँले हो कि होइन, हामीलाई त डर लाग्यो होला माइती जेठुसँग होइन।
अनि यसरी उहाँलाई चाहिँ खोज्नु भयो। हजुर,
त्यति छोराहरूलाई भनिदिएको भए पनि।
अब मेरो साला भताइसकेर बोल्नु त सजिलो हुन्छ नि, त्यस्तो पनि भएन। अब योभन्दा पहिले चाहिँ फागुनमा बहिनी आउनुभएको थियो, 24 गते न 22 गते आउनुभएको थियो। डाइरेक्ट म धरान हिँडेको, म धरान गएको भन्दै आउनुभएको थियो बहिनी। अनि आउँदाखेरि बहिनी किन तिमी त्यस्तो, अनि बौला कुकुर टोकेको छ क्या कान्छी, होइन कता धरान नसरन ज्वाइँ बिनाको सल्लाह छैन क्या हो, अनि के भयो अचानक यस्तो, ए यस्तै हो नि दर्नालको सन्तान, खै केही बुझ्न सकेन, म त केही जान्दिनँ दर्नालको सन्तान भनेको मात्रै मैले चाहिँ सुनेको। त्यहाँभन्दा बिच आमासँग चाहिँ मम्मीसँग चाहिँ सबै बात भएको रहेछ। मलाई धेरै यस्तो छ, थिचोमिचो छ, अहिले मलाई कुटो पनि आमा मलाई केही भन्नु पर्दैन, तपाईँहरू सम्झाउनु पर्दैन, म कहीँ गएर मेरो जीवन म जिन्दगी पाल्छु, म बोइला पनि जाँदिनँ, मलाई अत्याचार बनाइसकेको छ, अनि म जान्छु भनेको अरे आमासँग चाहिँ।
त्यतिखेर आउँदा त्यो चाहिँ त्यति भन्नुभयो होइन?
त्यो चाहिँ आमालाई चाहिँ भनेकै अरे।
पहिलोचोटि अस्ति
हजुर पहिलोचोटि फागुनमा आउँदा 28 गते फागुनमा कति गते पो आउनुभएको थियो, अनि
हजुर।
26 गते आएको, 26 गते,
27
28 गते चाहिँ हामीले घर पठाइदिएको, 28 गते चाहिँ घर 26
26 गते होला आएको,
26 गते आएको, 27 गते बसेर 28 गते गएको।
गते 4 दिन 5 दिन बसेको हो। त्यही पनि मेरो मन्जु छोरीले फुपू आउनु नआउनु, फुपाजु आउनु नआउनु, तपाईँलाई धेरै भेट्नु मन छ, फुपाजु आउनु है, भेना तपाईँलाई आउनु न, तपाईँ विदेशबाट आएर कस्तो हुनुभयो, हामीलाई माया छ आउनु भन्दाखेरि ए के को आउनु भेना त, अब उहाँ बुढी त एक्लै पठाउने, यत्रो जङ्गलको बाटो, यत्रो ऊ बाटो, गाडीमा जाँदा पनि त टेन्सन हुन्छ, एक्लो जिउ पठाउनु कहीँ के होला कि भन्ने पनि हुन्छ, उमेरदारी मान्छेलाई त झन् कसैले पो मन पराउला कि भन्ने पनि हुन्छ नि। छोरा मान्छेलाई आफ्नो बुढीको धेरै कुरामा फिल हुन्छ नि।
ख्याल हुन्छ।
भाउजूलाई के भन्न चाहनु भनेदेखि अब जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, छिटै गरी फर्किदिनु भयो राम्रो हुन्छ। अरू त त्यस्तै उस्तै हो, भाइ छ, बहिनी छ, दाजुको भन्दा पनि भाइ बहिनीको मुख हेरेर उनीहरूको भविष्यलाई के हेरेर छिटै गरी आइदिनु भए राम्रो लाग्छ।
अनि छोरी मम्मीलाई, अब मम्मीलाई के भन्छौ?
मम्मीलाई बोलाउ कुसुम,
मम्मीले छोडेर जानुभयो होइन, मम्मी आइदिनु पर्छ चाँडो गरेर, मेरो पढाइ पनि बिग्रियो, खाना कसले दिन्छ, खाना पकाइदिनु पर्छ, हामीलाई हुर्काउनु पर्यो, पाउनु भयो, यत्रो ठुलो बनाउनु भयो, हामीलाई सम्झेर आउनु भन्नु पर्दैन?
भन न कुसुम,
भन्नु त।
भान्जी भन न,
बोल्नु।
बोल न भान्जी।
मम्मी जानुभयो, तिमीहरूलाई सबैलाई माया मारेर जानुभयो होइन, सम्पर्कविहीन हुनुहुन्छ, अब सम्पर्कमा जानुभयो। अनि यता हेर त, दर्शकबिन, यो कल्पना र कुमारको भिडियो देख्नुभयो। जो नानीहरू थियो उनीहरू बोल्ने अवस्थामा छैन, भक्कानिएको छ, आमाको बाटो हेरेर बसिरहेको छ। कल्पनाजी, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनुहोस्। आफ्नो परिवार हो, साधारण झैझगडा भइहाल्छ, यो कुरालाई यहाँले मिलाउनुपर्छ। बसेर मिलाउनुहोस्, सल्लाह गर्नुहोस्, नमिलेका कुराहरू मिलाउनुहोस् भन्दै आगामी अङ्कमा फेरि भेट्ने बाचाका साथ आजलाई भने क्यामेरा पर्सन सन्तोष पौडेलका साथ म सञ्जीव राई बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।